नमस्ते अनि नमस्कार दर्शकवृन्द, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ जनता खबर टिभी। नयाँ नयाँ भिडियोहरू यस्तै अपडेट हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरु माझ पछिल्लो समयमा गुल्मी जिल्लाको धुर्कोट भन्ने ठाउँकी विष्णु दमैको बारेमा भर्खरै मात्रै सार्वजनिक भएको फलोअप रिपोर्ट लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, सक्दो सेयर पनि गरिदिनुहोला। पछिल्लो समयको गुल्मी जिल्लाको धुर्कोट विष्णु दमाई काण्डले लियो यस्तो मोड। पछिल्लो समयको गुल्मी जिल्लाको धुर्कोट विष्णु दमाई काण्डले पुरै सामाजिक सञ्जाललाई हैलाखैला मचाएको छ। विष्णु दमैका मामाका अनुसार भान्जी नै गलत भएको कारणले यति ठूलो परिणाम भोग्न परेको बताएका छन्। विष्णु दमैका मामाका अनुसार यस्ता भान्जीलाई घरबाट निकाला गर्नुपर्छ भन्दै आक्रोश भएका हुन्। करिब 8 महिनादेखि विष्णु दमैको पेटमा बच्चा रहिरहेको त थियो, तर कसको भन्ने अहिलेसम्म पत्ता नलाग्दा विष्णु दमैका मामा निकै नै आक्रोश भएका थिए। विष्णु दमैले ड्राइभरले नै यस्तो गरेको भने तापनि कुनै प्रुफ नभएको खुल्न आएको छ। करिब 8 महिना पहिले नै उनलाई करानी गरिसकेपछि अब भने प्रमाण सकिएको छ। प्रशासनले पनि केही गर्न नसक्ने अवस्था रहेको छ। पीडित 16 वर्षीय किशोरीका मामाका अनुसार आफूले छरछिमेकमा मुख देखाउने लायक नभएको र भान्जीकै कारण इज्जत गएको समेत बताएका छन् भने भान्जीलाई घरबाट निकाल्न उनका बुबा आमालाई आदेश दिएका छन्। मामा भन्छन्, अब हामी कसलाई समात्ने? भान्जीले ड्राइभर भने तापनि को हो र कहाँको भन्ने कुरा पत्ता लागेको छैन। कसरी पत्ता लगाउने, कसरी विश्वास गर्ने? समस्या अझै झनै जटिल हुँदै गएको छ। किशोरीको अवस्था निकै नै गम्भीर भएकै कारण अब 9 महिना लाग्न थालिसकेको छ। भान्जीले विवाह अघि नै 16 वर्षकै उमेरमा यति ठूलो पाप बोकिसकेपछि पुरै छिमेकी र आफन्तको इज्जत गएको दावी गरेका छन् भने भान्जीकै कारण मुख देखाउन लायक नभएको समेत बताएका छन्। किशोरीका मामा भन्छन्, अब समस्या धेरै जटिल छ। 8 महिना पुगिसक्दासम्म कसको हो भन्ने कुरा पत्ता नलागिसकेपछि अपराधीलाई समात्न निकै जटिल छ। 8 महिना पुगिसकेको बच्चा फाल्न पनि नमिल्ने भएकै कारण भान्जीले जन्म दिन पर्ने बताएका छन्। जन्म दिए तापनि घरबाट निकाला गर्न समेत आदेश दिएका छन्। सुबिन, तपाईँलाई के लाग्छ, के अब समस्या हल होला त? के अपराधी फेला पर्लान् त? तल कमेन्ट बक्समा गई आफ्नो जिज्ञासा राख्न नभुल्नुहोला।